दर्शकवृन्द, दुधेमा जुन घटना घट्यो त्यस विषयमा हाम्रा लङभ्यू परिवर्तन मुभमेन्टका संस्थापिका सेमिका लामा पनि हामीसँग उपस्थित हुनुभएछ र उहाँले स्वयं नै जो भिक्टिम छ, जो पीडित छ, उहाँसँग बात मार्नु भएर आउनुभएको छ र हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, जय परिवर्तन सबैजनालाई।
र तपाईँले त जुन प्रकारले भेट्नुभयो नि, देख्नुभयो है, उहाँसँग बातहरू मार्नुभयो साना साना बालिकाहरूसँग, के भयो, कस्तो घटना घटेको रहेछ बताइदिनुहोस्।
एकदमै है यो घटना जुन चाहिँ अब भन्नुपर्दा सर्वप्रथम त हामीले जुन चाहिँ बाहिर बाहिर सुन्थ्यौँ नि क्या, दिल्ली, कलकत्ता, बम्बईमा यस्तो घटनाहरू भएको सुन्थ्यौँ, त्योभन्दा पनि अब डरलाग्दो भनौँ न, किन भन्दा नानीहरू नाबालिग छ। हेर्नुहोस्, नानीहरू एकदमै नाबालिग, सानो सानो दुईजना है हाम्रो छोरी नानीहरू। र नानीहरू चाहिँ नानीहरूको भन्नुपर्दा चाहिँ नानीहरू चाहिँ स्कुल छ है, स्कुल जाँदो रहेछ होइन, सानै क्लासमा पढ्ने, 3 र 4 पढ्ने नानीहरू हो र नाबालिग छ नानीहरू दुवैजना। र उहाँहरू चाहिँ स्कुलबाट फर्केर आउँदा चाहिँ त्यो जो अक्युजहरू हुनुहुन्छ है, नानीहरूले जसको नाम लिएको छ, अब हामी नाम भन्न सक्दैनौँ किन भन्दा जबसम्म कोर्ट एन्ड अलको केसेस हुँदैन है। सो जो अक्युज छ र वो अक्युजहरू चाहिँ 4जना है अक्युज रहेको छ। एकजना नानी जो छ क्लास 3 पढ्ने नाबालिग नानी, र एकजना नानीसँग चाहिँ उहाँकै नेबर, उहाँकै छिमेकीले चाहिँ त्यस्तो गरेको भनेर चाहिँ स्वयं नानीले नै है भनिरहेको छ। किन भन्दा नानीहरू अब 11-9 वर्षको नानीहरू त अब अहिले बोल्नु सक्छ, बुझ्नु सक्छ उहाँहरूले। र उहाँहरूसँग म बात मार्दा चाहिँ जो 11 सालको नानी छ, नानीले चाहिँ भनिरहेछ कि उसकै है छिमेकीले चाहिँ, जसलाई चाहिँ उसले दाजु मान्थ्यो, अहिले पनि नानीले उहाँको नाम लिँदा दादा दादा भनिरहेको छ। र ऊ दादाले नै नानीसँग त्यस्तो दुर्व्यवहार गरेको है, त्यस्तो घटना गरेको। र साथै नानीलाई चाहिँ अब तैँले कसैलाई घरमा भनिस् भने पनि है मारिदिन्छु भन्ने है यस्तो धम्कीहरू दिएर चाहिँ नानीले चाहिँ यो कुरा आफ्नो घरमा आमा बाबालाई भन्नु नसकेको। र साथै नानीसँग चाहिँ मैले सोधेँ नानीलाई होइन कि कहिलेदेखिको यस्तो भएको, एक दिन दुई दिन कति दिन भयो भन्दा नानीले त भन्दैछ एक वर्षहरू भयो, अस्तिको वर्षहरूदेखिकै नानीसँग त्यस्तो भइरहेको छ भन्ने कुरा, धेरै अगाडिदेखिको भइरहेको छ नानीसँग भन्ने कुरा आज नानीले भनिरहेको छ। मैले सोद्धा उहाँलाई मैले सोधेँ तिमीलाई यो फर्स्ट टाइम भएको हो, सेकेन्ड टाइम भएको हो या त के भएको भन्दा चाहिँ नानीले भन्छ होइन दिदी, उसलाई चाहिँ एकदम अस्तिको वर्षहरूदेखिकै भएको भन्दैछ नानीले चाहिँ। र अर्को नानीसँग फेरि म बात मारेँ जो अलिक सानो छ नानी होइन, ऊ नानीसँग बात मार्दाखेरि ऊ नानीलाई त झन् 3जना केटाहरूको नाम लिँदैछ नानीले, दादा दादा भन्छ। त्यो नानी चाहिँ स्कुल गएर ट्युसनबाट फर्किँदैछ, 5हरू बज्थ्यो अरे नानी ट्युसनबाट फर्किँदा, त्यो सानो चाहिँ। अन्त जब ट्युसनबाट फर्किँदा चाहिँ त्यो जो 3जना केटाहरूको नाम लिइरहेछ नानीले, त्यो केटाहरूले चाहिँ नानीलाई चाहिँ लिएर जान्थेछ एउटा घरमा। त्यो घरमा कोही बस्दैन अरे नि त, त्यो एउटै केटाको घर थिएछ, उनीहरूको त्यो घरमा कोही बस्दैन, पुरानो घर अरे नानीले भनेको। त्यो पुरानो घरमा लिएर गएर चाहिँ तिनजना केटाले चाहिँ त्यो सानो, सोच्नु त 9 वर्षको नानीसँग चाहिँ यस्तो घिनौनो काम गर्थेछ। र नानीले जब घरमा भन्छु भनेर भन्दा चाहिँ नानी त्यो सानो नानीलाई पनि धम्की दिइरहन्थेछ कि तैँले भनिस् भने तँलाई मारिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। डेफिनेटली नानी डराउँछ यस्तो कुरामा होइन, आमा बाउलाई पनि भन्नु सकेन नानीहरूले। र बादमा कसरी चाल पायो भन्दा म अर्को भिक्टिमको जो आमा हुनुहुन्थ्यो उहाँसँग बात मार्दा चाहिँ जो सानो नानी थियो, सानो नानी अनि ठुलो नानी दुवैजनालाई चाहिँ के हुन्थ्यो भन्दा चाहिँ भुँडी दुख्थ्यो अरे, पुरा भुँडी दुख्थ्यो। ठुलो नानी जो 11 सालको नानीको आमाले नानीलाई सोद्धा नानीले कुरा लुकाउँथ्यो, डराउँथ्यो नानी त, because उसलाई धम्की दिइरहेको थिएछ। अन्त भुँडी किन दुखेको, जाउँ हस्पिटल देखाउँछु भन्दा पनि ए होइन अलिअलि भुँडी दुखेको आमा भन्थ्यो अरे। तर सानो नानीलाई जब भुँडी दुख्यो, सानो नानी त 9 वर्षको थियो, उसलाई व्हाइट डिस्चार्ज हुन थाल्यो। छोरी मान्छेलाई एउटा उमेर हुन्छ व्हाइट डिस्चार्ज हुने, सबैलाई थाहा भएकै कुरा हो यो। र व्हाइट डिस्चार्ज हुँदा र नानीलाई पुरा भुँडी दुख्दा चाहिँ उहाँको आमाले, सानो नानीको घरको बाबाले, उसको पेरेन्ट्सहरूले चाहिँ नानीलाई हस्पिटल देखाउनु लाँदा चाहिँ डक्टरले त्यति बेला चाहिँ भनेछ कि नानीसँग चाहिँ यस्तो भएको छ, नानीसँग दुष्कर्म भएको छ भनेर भन्दा चाहिँ त्यहाँदेखिको आएर त्यो अर्को ठुलो नानीलाई पनि दुईजना राखेर सोधेको छ। त्यति बेला चाहिँ नानीहरूले सबै कुरा बताएर चाहिँ आजको दिनमा यहाँ है थानासम्म केस पुगिसकेको छ। र हामीलाई कानुनमाथि पनि विश्वास छ है, उहाँहरूले यो कुरामा एकदमै है कठोरभन्दा कठोर प्रकारले इन्भेस्टिगेट गरेर है त्यो 4जना जो अक्युजहरू छ उहाँहरूलाई चाहिँ एकदम, जतिजना अक्युजहरू छ है उहाँहरूलाई चाहिँ एकदमै कठोर दण्ड। हामी त यही भन्न चाहन्छौँ कि यस्तो समाजमा यस्तो कुतत्वहरूलाई चाहिँ दण्ड पनि नि फाँसीको नै हुनुपर्छ। किन भन्दा आजको दिनमा एउटा नाबालिग नानीहरूसँग यस्तो दुर्घटना गर्ने भनेको त त्यो मान्छे त मान्छे होइन नि त, उसलाई त मानव भनिदिँदैन नि त, यसलाई त असुर भन्छ अहिलेको जमानामा। कलियुगमा हो भने यिनीहरू नै हो राक्षसहरू। किन भन्दा सत्ययुगमा पो भगवान राक्षस हुन्थ्यो त होइन, कलियुगमा त हामी मान्छे भएर जन्मेका छौँ र मान्छेको भेषमा राक्षस जन्मिएको छ भने चाहिँ राक्षसलाई चाहिँ एकदमै फाँसीको नै सजाय हुनुपर्छ। र यो कुरा लिएर हामी लङ्बी परिवर्तन मुभमेन्ट पनि एकदमै सिरियस म्याटर भएर नै अगाडि बढ्नेछौँ। र हरेक पोइन्ट, हरेक इन्भेस्टिगेसन, हरेक कोर्टदेखिको लिएर जहाँ जानुपर्छ हामी गएका हुन्छौँ। र साथै वरिपरिका सम्पूर्णलाई अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यस घटनामा चिन्तन मनन गरेर आफूहरू पनि अगाडि आउने, घरभित्र नबस्ने, कसैको जग्गाको नाम लियो भनेर नरिसाउने। किन भन्दा घटना जुन जग्गामा घटेको छ त्यो जग्गाको नामै आउँछ डेफिनेटली, होइन भन्नुहोस् त? जहाँ जे हुन्छ, हामीले दिल्लीतिर रेप भयो भन्दा दिल्लीकै कुरा गर्छौँ नि त, मुम्बईमा भयो भने मुम्बईकै कुरा गर्छौँ, र जहाँ भयो त्यहीको कुरा हुन्छ। दुधेमा भयो त दुधेकै कुरा हुन्छ, इफ गाडीधुरामा भएको छ भने गाडीधुराकै कुरा हुन्छ। र तपाईँ महानुभावहरूले चाहिँ यसलाई चाहिँ अनर्थ नलिएर कि हाम्रो जग्गाको नाम बदनाम भयो भन्ने कुरालाई चाहिँ प्लिज तपाईँले सारिदिनुहोस्। यो कुराको यो भावना, यो मानसिकतालाई तपाईँले नहटाउने हुँदा नै आजको दिनमा हाम्रो छोरी चेलीहरू चाहिँ यस्तो चिजबाट है यसरी उनीहरू यसरी तडपिएर होइन आफ्नो जीवन, आफ्नो बडीदेखिको लिएर फिजिकल मेन्टल हेल्थ बिग्रिरहेको छ। किन भन्दा तपाईँ हाम्रो जस्तै मानसिकता छ नि कि गाउँको नाम बिग्रिन्छ, जग्गाको नाम आयो है, हाम्रो नाम बदनाम भयो भने, बदनाम चाहिँ हेर्नुहोस्, बदनाम जग्गा हुँदैन, बदनाम त्यो भिक्टिमहरू हुँदैन। बदनाम हुन्छ भने जो दोषी छ ऊ चाहिँ बदनाम हुन्छ। यो कुरा तपाईँले याद गर्नुहोस्। र साथै वरिपरिका सम्पूर्ण हाम्रा बसोबासो गर्ने है गाउँवासीहरूलाई पनि यही निवेदन छ, तपाईँहरू पनि अगाडि आएर यसको निम्ति, नानीको निम्ति आवाज उठाउनुहोस् र न्यायको माग गर्नुहोस्। धन्यवाद। जय परिवर्तन।